चैत्र 13 गते रामनवमीको दिनमा कलाकारिता क्षेत्रबाटै बिलङ गर्नुहुने बालेन शाहले प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ, कलाकार नै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
के छ, के भन्न चाहनुहुन्छ बालेनजीलाई?
लिँदै हुनुहुन्छ।
बालेनजी 13 गते।
एकदमै अग्रिम बधाई। अब देशले नयाँ परिवर्तन पाएको छ होइन, जनताहरूले धेरै आश गरेको छौँ, अब त केही बदलिन्छ, अब त राम्रो सुनौलो दिनहरू आउँछ भनेर। मेरो
कि आमाको लागि ज्वाइँ उपहार हुन्छ?
को हो ज्वाइँ?
त्यस्तो बेलै आएको छैन, त्यो टाइमै आएको छैन, त्यो टाइम पनि आउला होइन, तर अहिले त्यो टाइम होइन।
ओके, फोर्स गर्नुहुन्छ कि गर्नुहुन्न मम्मीले कहिलेकाहीँ? अब त बेला भयो।
अहिले त बेलै भएको छैन, अहिले कहाँ बेला भयो, भर्खर यति सानै छ उमेरै, अझै भर्खर पहिलो कामको थालनी गरेको छ, अहिले नै त्यस्तो कुरा कहाँबाट आउनु। मैले भन्दा धेरै माया गर्ने हुनुहोस् होइन, मैले भनेको कुरा मान्ने हुनुहोस्।
ओके, के थाहा न मनमा नै लुकाउनु भएको छ कि?
जब मैले जति लुकाए पनि भएको भए तपाईँहरूले थाहै पाइहाल्नुहुन्थ्यो होला।
आबाट आमाको तपाईँहरूले धेरै गाउनुभयो हलमा।
आमाको कहाँ गाएँ मैले,
तपाईँ त झन् सुरुमै स्टार्टिङ गर्ने नै हो नि।
अरूले चिच्याएको भरमा गाउन त त्यो त।
अब सुटिङको दौरानमा पनि तपाईँको मेहनत त हामीले देख्यौँ चलचित्रमा, सायद हलमा लाग्दै गर्दा पनि तपाईँ डे वानदेखि नै एकदमै लागि परिराख्नु भएको थियो, सायद त्यही मेहनतले पनि आज सक्सेस दियो है।
हजुर हजुर। हो हो, एकदमै जोस आउँदो रहेछ कि मेरो पहिलो हो, म जहाँ पनि प्रेजेन्ट हुनुपर्छ, मैले सक्दो आफूले सक्ने जति मैले जे पनि गर्नुपर्छ, नाइ भन्नु हुँदैन। म सकेसम्म जहाँ पनि देख्नु भएको थियो म भक्तपुरमा दुईचोटि तिनचोटि एक्लै पुगेको थिएँ, जब कि त्यो सुरुवाती दिनहरू थियो, त्यतिखेर मलाई के गर्ने नै थाहा थिएन, त्यहाँ गएर के भन्ने नै थाहा थिएन, मलाई तपाईँहरूले नै सिकाउनु भएको होइन, यसो भन्नुहोस् त्यसो भन्नुहोस् भनेर।
हो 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 हो
त्यही भएर तपाईँहरूप्रति पनि म एकदमै आभारी छु होइन, एक्लै एक्लै भएको बेलामा धेरै सहयोग गर्नुभयो तपाईँहरूले पनि। त्यतिखेर र अहिले सम्झिन्छु, अहिले चाहिँ म के त्यस्तो त सिचुएसन अब ह्यान्डल गर्न सक्छु जस्तो भइसक्यो कि कन्फिडेन्स त्यस्तो आइसक्यो।
कि अब आबाट आमा टू पनि आज नै तपाईँहरूले अनाउन्समेन्ट गर्नुभएको छ, के छ हामीले फेरि उषा दिदीलाई देख्न पाउँछौँ कि अथवा पहिले पनि जे होस् आज चाहिँ अझै धेरै मिडियाको सामु तपाईँहरूको त्यो के छ, अब हामीले देख्न पाउँछौँ कि के छ, तयारी के हुँदैछ?
आज होइन नि, पल्जीको बर्थडेमा अनाउन्स भएको हो। ए ओके, हजुर हजुर। अब त्यो त कम्प्लिटली मलाई थाहै भएन, किनकि केही हिन्ट पाएको भए म तपाईँहरूलाई भन्न सक्थेँ होला होइन। अहिलेसम्म को हो के हो, हाम्रो पल्जी मात्रै फाइनलाइज हुनुभएको छ, पोस्टर पनि उहाँको मात्रै आएको छ। अब त्यहाँ को को कलाकार दोहोरिनुहुन्छ, को को हुनुहुन्छ हुनुहुँदैन भन्ने कुरा चाहिँ त्यो चाहिँ थाहै छैन।
ओके, फेरि पनि पल्जीसँगै काम गर्ने त्यो रहर चाहिँ छ कि छैन अझै पनि?
होइन, अब रेगुलर काम गरिराखेको हो नि त हामी त धेरैचोटि, सो मुभीमा काम गर्दा पनि एकदम सजिलो भयो, कम्फर्टेबल भयो। सो कम्फर्टेबल मान्छेहरूसँग डराएर काम गर्न झन् रमाइलो हुन्छ जस्तो लाग्छ, रमाइलो हुन्छ होला।
आज बिहान तपाईँहरूको टिम बिच चाहिँ के के कुराकानी भयो? किनभने अब हिजो अस्तिदेखि नै तयारी असाध्यै तीव्र रूपमा थियो तपाईँहरूको आजको दिनलाई भनेर, के के कुराकानी भयो तपाईँहरूको?
ए हजुर, ए हो र, त्यस्तो तीव्र रूपमा तयारी त केही थिएन, सबैजना आफ्नो काममा कता कता कहाँ कहाँ हुनुहुन्थ्यो होइन। आज सबैको भेट भयो। अब कतिलाई त थाहा पनि थिएन, किनकि आज 52 कति डेज भयो नि त होइन, कसैलाई चाहिँ एक्ज्याक्टली त्यो बिर्सिरहनु भएको थियो अरे कि। अनि त्यस्तो कुराकानी त सरी केही पनि भएन। अहिले आउँदा सबै खुसी खुसी, सबैको अनुहारमा चमक, सबैको अनुहारमा खुसी नै छुट्टै थियो होइन, मुस्कानै छुट्टै थियो सबैजनाको, सबैलाई देखेर झनै खुसी लाग्यो मलाई चाहिँ।
ओके, अब टिकटक म्युजिक भिडियो हुँदै चलचित्र, पहिलो चलचित्र यस्तो ब्लकबस्टर बन्यो, 52 दिन मनाउन सफल भएको छ, अझै पनि दर्शकहरू चाहिँ हलमा गएर हेर्दै हुनुहुन्छ।
अझै हजुर
तपाईँले पोस्टर त्यो हलको टिकट बुकिङ गरेको त्यो दृश्यहरू पनि तपाईँले सेयर गर्नुभएको थियो, के छ अझै पनि हेरिराख्नु भएको छ है दर्शकहरूले?
हजुर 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 हुनुहुन्छ, अझै पनि हेरिरहनु भएको छ। त्यो सबै देखेर म पनि एकदम अचम्मित भइरहेको छु। अब हुन त हुन्छ, फिल्म चलेपछि दर्शकहरूको मन छोएपछि, कथावस्तुले दर्शकहरूलाई छोएपछि होइन। जस्तै हाम्रो फिल्ममा चाहिँ के थियो भने, यो मैले अगाडि पनि भनिसकेको हो, तर हाम्रोमा चाहिँ हरेक एउटा पात्रले होइन कनेक्ट गराउँछ कि दर्शकहरूलाई होइन, मै हो कि जस्तो गराउँछ कि, किनकि फिल्ममा नयाँ अनौठो कुराहरू केही देखाइएको छैन।
ओहो, छैन।
सकेसम्म हामीले कतिजनाले अब यही भएको, हामीले पनि कतिजनाले त्यो कहिले न कहिले भोगेकै होला कि जस्तो लाग्छ, त्यो फिल्म हेर्दाखेरि एकदम रिलेटेबल हुन्छ क्या। सायद त्यही भएर पनि दर्शकहरूलाई अलिकति मुभीले बेसी नै छोयो कि, अनि यति धेरै दिनसम्म पनि हेरिदिइराख्नु भएको छ, हामीलाई उति नै माया गरिरहनु भएको छ। हरेक दिन देख्छु, कमेन्ट्सहरू देख्छु, मेन्सनहरू देख्छु, अनि कति धेरै माया भन्ने लाग्छ कि, खुसी लाग्छ।
के भयो? अब प्रिमियरमै सायद आमालाई लिएर तपाईँ आउनुभएको थियो होइन, त्यति बेलादेखि नै तपाईँको चर्चा, आमाले पनि एकदमै धेरै तारिफ गर्नुभएको थियो, छोरीको काम कस्तो राम्रो लाग्यो भनेर भन्दै हुनुहुन्थ्यो। आज चाहिँ के भन्नुभयो आमाले? 52 दिन कस्तो यत्तिकै बितिरहेको छ तर धेरै माया पाइराख्नु भएको छ।
जस्तै मम्मी खुसी हुनुहुन्छ होइन, छोरीको प्रगति देख्दाखेरि कुन चाहिँ आमालाई खुसी नलाग्ला र होइन। सो आउने बेलामा म रेडी भएर देखाएको थिएँ मम्मीलाई, कस्तो ड्रेस लाएर गएको छौ देखाऊ भनेर भन्नुभयो होइन। यस्तो छ, यस्तो ड्रेस लाएर गएँ भनेर देखाएँ मैले।
हजुर।
सबै भयो, राम्रो छ, मम्मीको पोजिटिभ रेस्पोन्स छ।
के आज चाहिँ के भन्नुभयो मम्मीले? के आजकै कुरा गर्दै हुनुहुन्छ?
आजकै कुरा त्यो दिन त सँगै आइहाल्नु भएको थियो नि।
ए
त्यो दिन पनि मेरो मम्मी चाहिँ अलिकति इमोसनल हुनुभयो पहिला।
हो
अब फिल्म नहेरिकन बाहिरै होइन, सबै पोस्टरहरू धेरै कुरा देखेर होइन, आफ्नो छोराछोरीले केही हासिल गरेको देखिराख्दा बुवा मम्मी अब खुसीको आँसु भन्दै रुनुभयो होइन।
हजुर
नरुनु न लाज हुन्छ हौ भनेर भन्छु, केही हुँदैन खुसीको आँसु हो भनेर भन्नुभयो। बाहिरै इमोसनल भइसक्नु भएको थियो। फिल्म हेर्दा चाहिँ अलिकति सम्हालिन सकिँदैन भनेर मैले सँगै राखिनँ।
हजुर।
हामी आर्टिस्टको ग्रुपहरू चाहिँ सँगै बसेको थियौँ, मम्मीहरू सबैजनाको एकै ठाउँमा हुनुहुन्थ्यो। जस्तै निस्किसकेपछि राम्रो भन्नुभयो, तारिफ राम्रो गर्नुभयो, अनि हाम्रो डिरेक्टर सरलाई thank you भन्नुभयो मौका दिनुभएकोमा भनेर होइन।
ओके
आज चाहिँ त्यही हो, मैले मेरो रेडी भएर निस्किने बेलामा ठ्याक्कै कल आएको थियो, अनि मम्मी म जान आँटेँ भनेको, खै कस्तो लुगा लगाए हेरौँ भनेर भन्नुभयो, अनि मैले देखाएँ। त्यही हो आज चाहिँ गफ भएको।
ओके। आजको यो ड्रेसअप पनि एकदमै अघिदेखि तारिफ भइराखेको छ, वाउ देखिएको छ होइन, एकदमै स्लिम देखिराख्नु भएको छ।
हजुर हजुर,
के छ यो डिजाइन कहिलेदेखि गरिराख्नु भएको थियो तपाईँले?
यो चाहिँ मलाई डिजाइन गरिदिनु भएको रेडी थियो यो, हाम्रो भिजन बाई दिपाञ्जली हाम्रो हुनुहुन्छ सिटी सेन्टरमा होइन, उहाँले दिपाञ्जली दिजूले गरिदिनु भएको हो।
हजुर।
एकदम प्रिटी देखाएको छ, धेरैले भनिसक्नु मलाई आज।
एकदमै वाउ नै देखेको थियो, अघिदेखि उषाजीप्रति नै ध्यान धेरैको तानिराखेको थियो।
हो र? वाउ।
कस्तो देखेको छु जस्तो फिल भएको छ तपाईँलाई?
मलाई पनि, मैले चाहिँ अर्को छाड्न लागेको थिएँ, त्यहाँको दिजूले नै त्यसले भन्दा यसले सुहायो, यही लगाऊ, तिमीलाई राम्रो लागेको भन्दा हामीले हेर्दा झन् राम्रो देखिनु पऱ्यो भनेर अनि मलाई यही दिनुभयो।
हजुर। ओके, आज रेडी हुन चाहिँ कति जति टाइम लाग्यो? आफै रेडी हुनुभयो कि पार्लरमा जानुभयो कि के छ?
होइन, आज मैले मेरो साथी मेकअप आर्टिस्टै हो, माहीले गरिदिएको मेकअप चाहिँ आज हेयर बनाउने टाइम चाहिँ मसँग खासै भएन, किनकि अर्ली 9:30 बजे थियो होइन, उठेर के गर्दा के गर्दा के गर्दा ढिलो भइहाल्यो।
हजुर।
सो रेडी हुन कति एक घन्टा 1.5 घन्टा लगभग त्यतिमा भइसक्यो रेडी आज।
सायद कानमा हिरा टल्किरहेछ जस्तो लागिरहेछ मलाई।
पुरै आइया, हिरै मान्न पनि सकिन्छ।
हो सायद गिफ्ट आएको हो सायद।
नै नै नै, हिरा होइन हौ यो, मान्न पो सकिन्छ भनेको त हो भनेको होइन, हिरा होइन, यो ज्वेलरी हो।
तर हजुर।
मैले नै खोइ कहाँनिर किनेको थिएँ बिर्सेँ, मेरै हो यो चाहिँ।
ओके। के छ अब अन्य अन्य मुभीको लागि कतिको आइरहेको छ तपाईँलाई अफर? हामीले त सुनेका थियौँ, अब त उषाजीलाई भ्याइ नभ्याइ छ अरे भनेर, किनभने यत्तिका धेरै तपाईँको तारिफ पहिलो मुभीबाट तपाईँको एक्टिङलाई, तपाईँको क्यारेक्टरलाई लिएर असाध्यै राम्रो चर्चा भएको थियो। के छ अब अन्य मुभीमा कहिले तपाईँ देखिँदै हुनुहुन्छ, के छ तयारी?
अन्य अब तयारीहरू हुँदैछ होइन, केही अब छिटै छिटै आउँछ भनौँ, केही सुन्न सक्नुहुनेछ छिटै।
ओके, कस्तो खालको क्यारेक्टर गर्न मन छ अब चाहिँ तपाईँलाई?
अब एउटा आर्टिस्ट भएपछि हरेक जनरमा काम गर्न मन हुन्छ होइन, जस्तै अब अहिले अलिकति इमोसनल जनर भयो, जस्तै हास्य व्यङ्ग्य, त्यसपछि एक्सन, त्यसपछि लभ स्टोरी, त्यसपछि थ्रिलर जस्तोमा पनि इच्छा हुन्छ नि त, यसो गर्न पाएँ यो पनि सक्थ्यो होला, यो पनि गर्थ्यो होला भन्ने। सबै जनरमा काम गर्न मन छ र सबै आर्टिस्ट, सबै डिरेक्टर कोही पनि बाँकी नहुनुहोस् कि काम गर्नु, सबसँग काम गर्न पाऊँ, मलाई चाहिँ त्यस्तो इच्छा छ।
ओके, अब हामीले विगतमा धेरै म्युजिक भिडियोहरूमा हजुरलाई देख्यौँ होइन, म्युजिक भिडियो सँगसँगै चलचित्र पनि गर्नुभयो। यो डिफ्रेन्स चाहिँ के रहेछ तपाईँको नजरबाट हेर्दै गर्दा म्युजिक भिडियो र यो चलचित्रको डिफ्रेन्स चाहिँ?
चलचित्र भनेको अलिक ठुलो क्यानभास हो होइन, अब भिडियो भनेको एक दिन गएर एक दिन दुई दिनमा काम सकिन्छ, चलचित्रमा अलिकति टाइम धेरै दिनुपर्ने हुन्छ, अझै मेहनत पनि धेरै दिनुपर्ने हुन्छ र एकदम त्यो हुन्छ नि सानो सानो कुराहरू पनि विचार गरेर चाहिँ गर्नुपर्ने हुन्छ चलचित्रमा चाहिँ। हो त्यही कुराहरू डिफ्रेन्स, अलिकति आफूलाई बेसी टाइम दिनुपर्छ, आफू बेसी तयारी गर्नुपर्छ, बेसी मेहनत गर्नुपर्छ होइन, अलिकति मजाले पुख्त हुनुपर्छ भनौँ।
ओके, मेहनतका कुराहरू पनि हुन्छ होला, आफैले आफैलाई मेन्टेन गर्ने कुरा पनि हुन्छ सायद है। कतिको गाह्रो लाग्छ अहिले चाहिँ अब?
सायद अघि मैले खाएको देखि नै हाल्नु होला अरे क्या। होइन, यो चाहिँ अलिकति गर्न पनि जरुरी थियो होइन। म फिल्म गर्नुभन्दा अगाडि पनि म अलिकति मोटो भएको थिएँ, अलिकति शरीरमा केही समस्याहरू आएको थियो होइन, बेसी जङ्क फुडहरू त्योहरू बाहिरको खानेकुराहरू खाएर अलिकति स्वास्थ्य राम्रो थिएन मेरो चाहिँ। अनि त्यसपछि अहिले अलिकति हेल्थ पनि मेन्टेन हुँदैछ, हेल्थ सँगसँगै अनि अहिले अलिकति बडी पनि मेन्टेन हुँदैछ अलिअलि।
ओके, कति केजी तपाईँले घटाउनु भयो फिल्मकै लागि?
फिल्मकै लागि लाइक म अगाडि कति फिल्म गर्नुभन्दा अगाडि चाहिँ कति 60-61 केजी भएको थियो होला अलि अगाडि।
हजुर।
अनि म फिल्म गर्दा कति 56-57 थियो होला भएको थिएँ।
ओ my God.
बिचमा फेरि कि म फेरि बाहिर गएँ, अनि बाहिर खाइयो अलिअलि होइन, अब बहिनीसँग गएपछि रमाइलो हुन्छ कि, अनि अलिकति अलिक वेट गेन थोरै भयो जस्तो भएको थियो। अब अहिले अलिअलि सेपमा निस्किँदैछ।
अब त ठिक्क छ जस्तो लागेको छ कि अझै घट्नुहुन्छ?
छैन, अलि चाहिँ घट्नै पर्छ, किनकि फेसको गालाको मासुहरू यस्तोहरू घट्नै बाँकी छ, पेट पनि अझै अलि अझै घटोस्।
के अलि बढी खाइँदो रहेछ? अलिकति मोटाउँदै जाँदाखेरि चाहिँ मिठो लाग्ने चाहिँ के हो?
मलाई चाहिँ अब भन्दाखेरि कस्तो हाँस उठ्छ होला होइन, तर मलाई सबैभन्दा मनपर्ने चाहिँ हो मासु भात हुन्छ नि, जस्तै अब त्यही हो मेरो चाहिँ फेभरेटै त्यही हो होइन। बरु दाल साल मलाई मासु, बरु मासुको पिस नभए नि हुन्छ, मलाई चाहिँ झोलसँग मात्रै खाना दियो भने नि म चाहिँ धेरै नै खाना खाने मान्छे हो कि, खानै धेरै खाएर मोटाएको हो कि म चाहिँ बेसी। पहिला पहिला चाहिँ हस्टेल बस्दा चाहिँ अलिकति जङ्क फुडहरू अलिक बेसी इन्टेक हुन्थ्यो होइन, पछि पछि चाहिँ बाहिरको भन्दा त होइन भातै हेल्दी हो जस्तो लाग्दो रहेछ क्या। अब मलाई चाहिँ लाग्छ त्यस्तो, किन हो होइन, अरू कति त्यो एनर्जीवाला के के खाए पनि एनर्जी आउँदैन, भात अलिकति खायो भने ओहो आनन्द आयो जस्तो।
त्यही माथि मासुको झोल है।
झोल मेरो चाहिँ त्यो फेभरेट हुने भएको भएर त्यो पनि पोर्सन कन्ट्रोल गरेर थोरै थोरै खायौँ भने चाहिँ त्यो चाहिँ बेस्ट रहेछ होइन। अहिले चाहिँ मैले अलिकति त्यस्तै गरिरहेको छु। पहिला म दुईचोटि थपेर अलिक बेसी खान्थेँ भने अहिले चाहिँ सुरुमै लिँदैखेरि थोरै पोर्सन लिने, थोरै खाने, धेरै नखाने।
त्यही पनि कुनै कुनै बेला चाहिँ खाइदिन्छु भन्ने चाहिँ हुन्छ कि हुँदैन?
अब अहिले अलिक भएको छैन, अहिले सर्टेन अलिकति वेट अलिकति आफ्नो एउटा मेन्टेन गर्नुपर्ने छ हेल्दी हुनको लागि पनि होइन। अब फिल्मकै लागि मात्रै पनि नभनौँ, आफू अलिकति हेल्दी रहन पनि मैले गर्नै पर्ने छ त्यो चाहिँ, त्यही भएर अहिले अलिकति त्यता बेसी ध्यान दिइरहेको छु।
हेल्दी पनि त भइँदो रहेछ नि त होइन, मेन्टेन गर्दै गर्दा।
धेरै भइन्छ, धेरै हेल्दी भइन्छ। लाइक अब हामीले जे खानेकुरा खान्छौँ त्यही नै हाम्रो बडीले रिफ्लेक्ट गर्ने हो कि बाहिर होइन।
हो हो हो।
राम्रो राम्रो हेल्दी खायो भने बाहिर अब हुन्छ नि स्किनमा ग्लोदेखि लिएर अनि हेल्दी ब्लोटिङहरू हुँदैन, के के हुँदैन, धेरै कुरा। भरे मलाई के के थाहा छैन, योभन्दा धेरै त भन्दिनँ।
ओके, अब आज उषा दिदीको देखिएको पछाडि घाँटीमा ट्याटु यस्तो मजाले देखिएको थियो, अघि नै हामीले नोटिस गरेका थियौँ।
ए हो, ए अँ
अनि हातमा पनि ट्याटु देखिएको छ, सायद बेस्ट फ्रेन्डहरूले सबैले हान्नेको भने जस्तो लागेको थियो मलाई। थोरै केही भन्नु न।
बेस्ट यो चाहिँ हाम्रो तिनजना हामी भाइ बहिनी फ्यामिली ट्याटु भयो यो चाहिँ, अलवेज एन्ड फरएभर भयो।
ए फ्यामिली, ओके, हजुर हजुर,
यो चाहिँ फर्स्ट, अब म फर्स्ट चाइल्ड भएको भएर चाहिँ हामी तिनजना हो। अनि फर्स्ट बाई थ्री, बहिनीकोमा सेकेन्ड र थ्री छ, भाइकोमा थ्री बाई थ्री छ, त्यस्तो छ। यो चाहिँ फ्यामिली सिब्लिङ्स ट्याटु हो यो चाहिँ।
ओके,
अब यो भयो, यो ओमको ट्याटु हो यो चाहिँ। अब म भोलेनाथको अलि ठुलो त्यो भक्त भएर होइन, म फोटै बनाउन आँटेको थिएँ तर अलिकति काम विशेषले गर्दा त्यो बनाउनु मिलेन, अब यहाँ बनाइहालेँ।
भक्त।
यहाँ पछाडि चाहिँ यो रोजको ट्याटु हो।
अलिकति देखाइदिनु न, एकदमै राम्रो छ,
हो साँच्चै रोज
हो, राम्रो छ, हो।
ठ्याक्कै देखेको छ।
पिटिक्क देखाउँछु।
वाउ, कहिले हो त्यो हान्नु भएको?
धेरै अगाडि हो, यो नदेखेको होला अब त मैले त्यो देखिने गरी त्यो हुँदैन त, कपाल भइरहेको हुन्छ पछाडि देखिँदैन। आज कपाल अगाडि ल्याएको भएर चाहिँ देखियो होला। त्यहाँनिर चाहिँ स्टिल I rise लेखेको छ, जे जति मिनिङ अब त्यसको जे गरे पनि म फेरि राइज हुन सक्छु भनेर मिनिङ देखाउँछ त्यसले।
कतिको मनपर्छ ट्याटुहरू चाहिँ?
म चाहिँ यो चाहिँ अब कतिलाई मनपर्छ कतिलाई मन पर्दैन। मलाई पनि पहिला पहिला त खासै हानौँ जस्तो लाग्दैन थियो, तर एकचोटि हानिसकेपछि फेरि हानौँ फेरि हानौँ हुँदो रहेछ क्या, नसा लाग्दो रहेछ। तर त्यो चाहिँ राम्रो होइन,
गलत हो।
ओके, अब फेरि थप्नुहुन्छ कि यतिमै सीमित हो?
लिमिटेड हुनुहोस्। खोइ थप्ने प्लान त छ, तर कहिले थपिन्छ थाहा छैन। भने नि त्यो गरेपछि आफूलाई हानिरहन मन लाग्छ कि, तर मलाई चाहिँ त्यो ठुलो ठुलो ढ्याप्प ढ्याप्प होइन, अलिकति नदेखिने सानो सानो चट्ट। मेरो अलिकति रिभिलिङ ट्याटु भनेको यो र अनि अलिकति खुट्टाको चाहिँ देखिन्छ होला धेरै, नत्र अरू हेर्नु न ढाडको अहिले कति वर्ष अगाडि हानेको यो, अन्त देखिँदैन, याद हुँदैन त्यस्तो।
ओहो हो, आमाले गाली गर्नुहुन्छ होला भन्ने डर चाहिँ कतिको हुन्थ्यो ट्याटु हान्दै गर्दा?
गर्नु भयो नि सुरुमा नसोधी कहाँ हानेको, बरु सोधेरै हानेको हो।
ए ओके,
मेरो बहिनी ठ्याक्कै युएस जाने बेला भएको थियो, अनि मम्मी हान्ने नि हान्ने नि, ठुलै थियौँ त्यतिखेर त, त्यही पनि त्यसरी सोध्छौँ हामी चाहिँ, हरेक डिसिजनमा मम्मीलाई इन्भल्भ गराउँछौँ होइन।
हो हो हो।
यति 2 दिन भन्नु परेको थियो, मम्मी प्लिज हान्ने नि हान्ने नि, एउटा मात्रै होइन तिनजनै हान्छौँ नि प्लिज, भाइलाई नहानिदेऊ भन्दै हुनुहुन्थ्यो। त्यतिखेर अलिक सानै थियो भाइ, लास्टमा हानिहाल्यो तिनजनाले नै।
वाउ, कस्तो राम्रो। आज बहिनीलाई कसरी मिस गर्नुहुन्छ?
बहिनीलाई त म आज मात्रै होइन हरेक दिन मिस गर्छु होइन, किनकि 20 वर्ष 22 वर्ष सँगै बसेर त्यसपछि अहिले भयो 3-4 वर्ष सँगै नभएको। बच्चैदेखि आदत हो, जे भने पनि एउटा बेस्ट फ्रेन्ड एउटा बहिनी भनेको चाहिँ, दिदी बहिनी भनेको चाहिँ जे कुरा पनि सेयर गर्न मिल्ने क्या होइन।
हो।
उसले गएर मेरो कुरा कसैलाई भन्छ अथवा उसले मलाई जज गर्छ भन्ने हुँदैन क्या। उसले केही भन्दैन, उसले मैले जे कुरा सुनाए पनि उसले एकदमै चुप लागेर सुन्छ। उसले जे सुनाए पनि म दिदी भएर चाहिँ म चाहिँ कराउँछु होला, तर फेरि एकछिनमा बुझिन्छ ए यस्तो भयो त्यस्तो भयो भनेर। दिदी बहिनीको चाहिँ रिलेसन त्यस्तो हुन्छ। अनि कोही कोही बेला अहिले यहाँ फोन गरेर बोल्ने टाइमिङ मिल्दैन, अनि कस्तो चित्त बुझ्दैन क्या, केही केही कुराहरू हुन्छ नि, कुरो गरेर सुनिहाल्छु, अब चाहिँ यसलाई सुनिहाल्नु पऱ्यो भनेर भन्ने हुन्छ। कहिलेकाहीँ फोन उठ्दैन, कहिलेकाहीँ ऊ सुत्या हुन्छ, कहिलेकाहीँ म सुतिरहेको हुन्छु होइन, त्यस्तो हुन्छ। त्यस्तो कुराहरू चाहिँ धेरै मिस हुन्छ, हरेक कुरा सेयर हुन्छ दिदी बहिनीमा। सो त्यो चाहिँ झट्टपट्ट गरिहाल्न पाइँदैन।
ओके, के हो बहिनी तपाईँको लागि?
बहिनी भन्दा पनि लाइक बहिनी चाहिँ मेरो अर्को ऊ हो जस्तो लाग्छ, छाया। छाया भनौँ जस्तै छायाले जस्तो साथ छोड्दैन नि, त्यही भएर मलाई चाहिँ मेरो बहिनी चाहिँ मेरो छाया हो जस्तो लाग्छ। एकदमै मेरो लाइफको चाहिँ एकदमै इम्पोर्टेन्ट हिस्सा होइन, त्यही हो।
ओके, आज केही भन्नुहुन्छ? यो खुसियाली दिनमा हुनुहुन्न, सायद तपाईँहरू छुटेको पनि धेरै भइसकेको छ होइन, केही छ बहिनीलाई सन्देश?
होइन केही छैन, त्यस्तो धेरै त केही छैन, हिजो भर्खर मात्रै कुरा भएको छ। राम्रो होस्, राम्रो गर्दै गर, राम्रो भइरहेछ, अब राम्रो हुन्छ सबै, त्यही नै छ।
ओके, आमासँग अब आबाट आमा, अलिकति आमाको पनि हामी कुराकानी गरौँ। आमा एकदमै धेरै खुसी हुनुहुन्थ्यो, सायद आमाको बारेमा तपाईँले दिनुभएको अभिव्यक्ति पनि एकदमै धेरै चर्चामा थियो होइन। के छ आमाले चाहिँ तपाईँप्रति कतिको सपना देख्नु भएको छ?
अब जादु भयो तर चाहिँ पनि कहाँबाट आयो भनेर।
ओके, के छ आमाले कतिको सपना सजाउनु भएको छ तपाईँप्रति?
जस्तै हरेक आमा बुवाले सपना सजाउनुहुन्छ होइन, छोराछोरीको जन्म हुने बित्तिकै मेरो छोराछोरी यस्तो होला, यस्तो गर्ला, यस्तो बन्ला भन्ने होइन। अनि हाम्रोमा थियो पहिल्यैदेखि नै इन्ट्रेस्ट, के के फिल्डमा हामीले इन्ट्रेस्ट देखाउँदै गयौँ, हरेक क्षेत्रको उसमा मम्मीले चाहिँ एकदमै सपोर्ट गर्दै जानुभयो होइन। जे गरेर पनि जे गर्दा पनि डिसिजनमा चाहिँ म मम्मीलाई इन्क्लुड गराउँछु होइन, तर गराए पनि अहिले आफ्नो कामको बारेमा अथवा हरेक कुराको बारेमा चाहिँ मलाई सोध, मलाई सुनाऊ, तर डिसिजन लिने काम तिम्रो हो भनेर भन्नुहुन्छ। डिसिजनमा सहभागी हुनुहुन्छ, तर अहिले चाहिँ बुझाएर तिमी लिऊ भनेर भन्नुहुन्छ होइन। सो सपना देख्नुभएको थियो होला धेरै कुराको, अहिले बिस्तारै पुरा हुँदै होला, भन्नुहुन्छ बेला बेला राम्रो हुँदैछ अब भनेर।
ओके, आमाको त्यागलाई कतिको नजिकबाट निहाल्नु भएको छ तपाईँले?
धेरै नजिकबाट निहालेको छु। अब जेठो सन्तान भएको भएर अब झनै अब हुन्छ नि आफ्नो उमेरभन्दा अगाडि नै ठुलो हुनु पर्यो होइन, सबै कुरा देखेर।
ओहो।
सो धेरै नजिकबाट देखेको छु र त्यो सबै बुझेको छु, त्यो सबै फिल हुन्छ। त्यही भएर नै मतलब यस्तो भनौँ न राम्रो पोजिटिभ गुड एनर्जी ममा मेरो मम्मीलाई देखेर पनि आएको होला मलाई सायद।
मम्मीलाई एक्लोपन भएको तपाईँले कतिको फिल गर्नुभएको छ लाइफमा?
गर्छु नि म, कति गर्छु, एक्लै हुनुहुन्छ अहिले, आउनु भन्छु मान्नु हुँदैन। अब त्यो काम आफै काम गरेर खाने बानी भएपछि होइन, यहाँ आएर पनि के गर्ने, घरमा कति बसिरहनु म, यहीँ आउँदा पनि बेला बेला अब अलिकति फ्रस्ट्रेट भइन्छ नि त, काम गरिराख्ने मान्छे घरमा बसेको बसै भयो भने त। अनि त्यहीँनिर हामी हाम्रो अङ्कल आन्टीहरू हुनुहुन्छ, अनि उहाँहरू सँगै सँगै बेला बेला हेरिदिनुहुन्छ, तलमाथि बस्नुहुन्छ, हाम्रो घरधनी हुनुहुन्छ ईश्वर अङ्कल आन्टीहरू। सो अनि उहाँहरूले चाहिँ अलिकति हेरचाह गरिदिनुहुन्छ मम्मीको, हामी छौँ किन आत्तिन्छौ भन्नुहुन्छ, अनि अलिकति ढुक्क लाग्छ।
ओके, मम्मीले जस्तो त्याग सन्तानको लागि हामीले गर्न सक्छौँ कि सक्दैनौँ होला भन्ने कुराको डर कतिको हुन्छ अहिलेबाटै? किनभने स्ट्रङ लेडी हो नि त तपाईँको आमा त।
हजुर, अब त्यो चाहिँ आफै आमा नबनिकन थाहा हुँदैन भन्नुभयो अघि विपना दिदीले होइन। जति सुनेको भनेको कुरा त जति पनि भन्न सकिन्छ, तर आमाले बोलेको हरेक कुरा फिल तब हुन्छ अरे आमालाई अझै नजिकबाट आफू आमा भइसकेपछि चाहिँ अझै वर्णन गर्न अझै मजाले सकिन्छ अरे कि होइन। अब त्यसपछि होला अब जस्तै अहिले के पो भन्नुभएको थियो अहिले,
आमा जस्तो बन्न सकेला कि नसकेला भन्ने कुरा।
खै मलाई चाहिँ अब यो कुरामा चाहिँ संसारमा मेरो आमा जस्तो अरू कोही छैनन् जस्तो लाग्छ होइन। यस्तो डिफिकल्टिजहरू सहेर ओरेर पनि छोराछोरीलाई यसरी राम्रो बाटो देखाउने, राम्रो शिक्षा दिने, राम्रो सिक सिकाउने होइन। सबैलाई आफ्नो आमा प्यारो नै हुनुहुन्छ, तर म अब आफू आफूलाई आफू आफ्नो लाग्छ नि त, अनि मलाई पनि त्यस्तो लाग्छ। मेरो आमा जस्तो त खै त्यस्तो त म बन्नै सक्दिनँ, एउटै हुनुहुन्छ, एउटै नै हो जस्तो लाग्छ, म त्यस्तो बन्नै सक्दिनँ जस्तो लाग्छ।
प्रसङ्ग आइहाल्यो, अलिकति सोधेँ मैले।
आफ्नो आमाको छाया नै हुन पाऊँ होइन, त्योभन्दा बेसी आफ्नै आमा जस्तो न मलाई मेरै आमै चाहिन्छ, मलाई चाहिँ म चाहिँ हुन सक्दिनँ त्यस्तो।
ओके ओके, प्रसङ्ग उठिहाल्यो। अब बुबाको अभाव कहीँ कतै महसुस हुन्छ कि हुँदैन?
यो टपिकमा कुरै नगरौँ, महसुस एक टाइमसम्म हुन्थ्यो, अब त्यस्तो यो क्वेसनै नगरौँ, क्वेसन नगरौँ, ठिक छ।
अब सक्यो होइन त? ओके,
अब यो टपिकमा क्वेसन नगरौँ।
जे छ मनमा छ।
जे छ सब ठिक छ, केही छैन मनमा, केही सब ठिक छ, सब
नराम्रो रफ छैन।
ओके,
ठिक छ, बस म यो टपिकमा बोल्न चाहन्न।
अब आबाट आमा सक्सेस भइहाल्यो होइन, यो अझै 100 दिन मनाउन बाँकी नै छ। अब चलचित्र ब्लकबस्टर भइराख्दाखेरि चलचित्र आफूले गरे बापत आमालाई के गिफ्ट दिए त तपाईँले?
ला खै त्यो त सोचेकै छैन।
के किनिदिनु मन छ?
मम्मीलाई जहिले पनि जे किनिदिन्छु भन्दा पनि केही चाहिँदैन भन्नुहुन्छ, जबरजस्ती किनिदिनुपर्छ मम्मीलाई होइन। अब हेरौँ केही न केही हुन्छ होला, यही भन्न त सोचेको छैन, हेरौँ।
कि आमाको लागि ज्वाइँ उपहार हुन्छ?
को हो ज्वाइँ?
त्यस्तो बेलै आएको छैन, त्यो टाइमै आएको छैन, त्यो टाइम पनि आउला होइन, तर अहिले त्यो टाइम होइन।
ओके, फोर्स गर्नुहुन्छ कि गर्नुहुन्न मम्मीले कहिलेकाहीँ? अब त बेला भयो।
अहिले त बेलै भएको छैन, अहिले कहाँ बेला भयो, भर्खर यति सानै छ उमेरै, अझै भर्खर पहिलो कामको थालनी गरेको छ, अहिले नै त्यस्तो कुरा कहाँबाट आउँछ, आउँदैन त्यस्तो। अहिलेसम्म त्यो टपिकमा कुरै हुँदैन। बरु यो सबै न्युजतिर देखेर चाहिँ के के सोध्नु भएको भनेर सोध्नुहुन्छ उल्टो मलाई। त्यही हो, त्यस्तो छैन प्रेसर।
कस्तो खालको जीवनसाथी चाहनुहुन्छ त तपाईँले? कामको आधारमा तपाईँलाई सपोर्ट गर्ने त छँदैछ, ती बाहेक आफ्ना व्यक्तिगत केही छन् इच्छाहरू, यस्तो भयो भने चाहिँ जिन्दगी चल्दो रहेछ भन्ने?
सबै राम्रो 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 पक्ष होस् धेरै होइन, राम्रो बानी बेहोरा राम्रो होस्, अलिकति सपोर्टिभ हुनुहोस्, मेरो पक्षमा बोल्ने हुनुहोस्, धेरै मैले भन्दा धेरै माया गर्ने हुनुहोस् होइन, मैले भनेको कुरा मान्ने हुनुहोस्।
ओके
त्यस्तै नै हो। जस्तै जसरी भगवान्को पालामा अब शिवजीले पार्वतीको, सती माताको, जस्तै कृष्णले राधाको सम्मान सत्कार गर्नुहुन्छ, अहिले यो चाहिँ धेरै भनेको त्यस्तो त कोही हुँदैनन् जस्तो लाग्छ होइन। तर पनि एउटा इमेजिनेसन भइदिए त्यस्तै भइदियो हुन्थ्यो जस्तै वाला चाहिँ लाग्छ मलाई।
ओके, कोही हुनुहुन्छ कि हुनुहुन्न?
त्यही हुनुहुन्न र त त्यस्तै खोज्दैछु भन्दैछु त।
के थाहा न मनमा नै लुकाउनु भएको छ कि?
मैले जति लुकाए पनि भएको भए तपाईँहरूले थाहै पाइहाल्नुहुन्थ्यो होला।
ओके
त्यस्तो हुनुहुन्न कोही।
ओके, अब जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
दर्शकहरूलाई त सर्वप्रथम नमस्कार, हेरिरहनु भएको सबैजना दर्शकहरूलाई। तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टले गर्दा आज हाम्रो फिल्म आबाट आमाले 51 दिन मनाउन सफल भइसकेको छ। अझै पनि चलिरहेको छ थिएटरहरूमा। यदि कसैले हेर्नुभएको छैन, हेर्न चाहनुहुन्छ भने अझै पनि तपाईँहरूले विभिन्न अनलाइन प्लेटफर्मबाट टिकट बुक गर्न सक्नुहुन्छ अथवा सिनेमा हलहरूमा गएर पनि टिकट लिन सक्नुहुन्छ। स्टिल चलिरहेछ हाम्रो फिल्म। र यति धेरै राधालाई यति धेरै माया दिनुभयो, जस्तै नयाँ थिएँ, नयाँ मान्छेलाई एकदमै सजिलो तरिकाले अप्नाइदिनु भयो, यसको लागि एकदमै मनैदेखि thank you भन्न चाहन्छु। र आगामी कामहरू मैले जस्तो कामहरू गर्छु, जस्तै तपाईँहरूलाई मनपर्छ मन पर्दैन, प्रतिक्रिया यसरी नै दिँदै जानुहोला, काम मन पराइदिँदै जानुहोला होइन, त्यही भन्न चाहन्छु। Thank you.
अन्तिममा एउटा मात्रै प्रश्न, चैत्र 13 गते रामनवमीको दिनमा कलाकारिता क्षेत्रबाटै बिलङ गर्नुहुने बालेन शाहले प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ, कलाकार नै हुनुहुन्छ होइन, के छ, के भन्न चाहनुहुन्छ बालेनजीलाई?
हजुर हजुर हजुर, लिँदै हुनुहुन्छ।
बालेनजी 13 गते।
एकदमै अग्रिम बधाई। अब देशले नयाँ परिवर्तन पाएको छ होइन, जनताहरूले धेरै आश गरेको छौँ, अब त केही बदलिन्छ, अब त राम्रो सुनौलो दिनहरू आउँछ भनेर। सो जनताको कुराहरू सुन्नुहोला होइन, राम्रो काम गर्नुहोला, जनताले आश गरे जस्तो भइदिनु होला, सबै मिलाएर देश राम्रो बनाउनु होला, त्यही नै हो।
के अहिलेसम्म भेट भएको छ कि छैन साँच्ची हजुरहरूको?
छैन।
छैन है।
छैन।
भेट्ने इच्छा कतिको राख्नु भएको छ?
अब खै भेटेला नि अब।
एउटै क्षेत्रमा पनि हुनुहुन्छ होइन, उहाँ डिफ्रेन्ट भयो भने त पहिला त कलाकार नै हुनुहुन्थ्यो नि त उहाँ पनि।
अब हुनुहुन्थ्यो, भेट्ने इच्छा थियो पहिला होइन, उहाँको सबै कामहरू हेरिरहँदाखेरि, तर त्यसरी भेट चाहिँ भएको छैन।
हजुर। ओके, हस्, जाँदा जाँदै अलिकति गीत गाइन्छ होला सायद आबाट आमाको।
आमाको कहाँ गाएँ मैले?
तपाईँहरूले धेरै गाउनुभयो हलमा। तपाईँ त झन् सुरुमै स्टार्टिङ गर्ने नै हो नि।
अरूले चिच्याएको भरमा गाउन त त्यो त कहाँ गाएँ? मेरो आवाज राम्रो छैन, म त गाउँदिनँ।
सक्नुहुन्न। जे होस् आबाट ल लाइनै भनौँ के छ र, अझै पनि हेर्न बाँकी हुनुहुने दर्शकले।
लाइन भन्दिनँ मात्रै आउँछ। मलाई गाउन चाहिँ आउँदैन, तर म एउटा लाइन चाहिँ भनिदिन्छु ल।
ओके ल,
धरतीमा आँखा खोली मैले बोलेको त्यो बोली, सृष्टिकै पहिलो नाम आबाट आमा, शिव सत्य लक्ष्मी नारायण, मेरो त चारै धाम, भगवानको अर्को नाम आबाट आमा। मलाई गाली नगर्नु होला।
हस्, thank.